Guys, welcome to Ghandruk है। घान्द्रुक गाउँमा चाहिँ हाम्रो एन्ट्री भइसक्यो। यो चाहिँ घान्द्रुकको बस पार्क हो। ढाका टोपी ढल्काउँदै लै बोरी लै लै बोरी ल। डेन्जर बाटो छ यहाँ चाहिँ, यस्तो छ देख्दाखेरि अब कस्तो देखियो होइन, पुरै चट्टान चट्टान खालको छ। एउटा झन्डा दुईवटा गाडी आयो भने काम पनि छैन। Guys, good morning from Ghandruk. टक्क अन्नपूर्ण हिमालको टक्क हामी चाहिँ फेदमा त छैन, मैले घान्द्रुक गर्ने गाउँमा जाँदै गाइज होइन, डाइरेक्ट रातारात घान्द्रुक आयो हामीले, त्यही भएर भिडियो बनाउन पाइनँ गाइज। ल होइन, मिनी ब्लग घान्द्रुकको भ्यू मात्र देखाउने छु मैले चाहिँ गाइज। ल सी you in Ghandruk. अब चाहिँ अब निस्किन लागिसक्यौँ हामी। माथिको गाउँ चाहिँ घान्द्रुक गाउँ हो, पछाडिको हिमाल चाहिँ यतै अन्नपूर्ण हिमाल, यता चाहिँ माछापुच्छ्रे चाहिँ छेकिएको छ, यहाँ छ। गाइज सी you. लास्टै खराब बाटो छ गाइज, लास्ट खराब बाटो। यो त केही होइन, यो त बहुत राम्रो अहिलेको लागि त होइन, यस्तो खत्तम बाटो छ नि। यहाँ चाहिँ बाइकमा आउनु भन्दा त गर्दैन, टक्क नयाँ पुल झर्ने, नयाँ पुलबाट बसमा आयो भने चाहिँ राम्रो होला भन्ने मान्छु म त यार। यस्तो बाटो छ, एक गियर दुई गियर बाइक बढी चलाउन कामै छैन, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। तलको बाटो त यस्तो खत्तम छ गाइज, अहिले म जाने बेला देखाउँछु होइन, यति खत्तम बाटो छ कि यति खत्तम बाटो, भिडियो बनाउन पनि मन लागेन कि त्यो मा कसम, यस्तो डेन्जर बाटो, बाइक कहाँ जाने हो केही थाहा छैन। एक गियर दुई गियर बाइक चलाउनै हुन्न। सिन चाहिँ दामी छ फेरि, हिमालको भ्यू दामी। अन्नपूर्णदेखि यो के भन्छ यसलाई, हिउँ के हो यो, बाह्रसिंगे हो कि के भन्नेवाला हो त्यो, दामी छ भ्यू। तर के गर्नु, बाटो यस्तो टुरिज्मको लागि फेमस भएको ठाउँ यहाँ यस्तो छ गाइस बाटो। अब होइन, यो चाहिँ हेर्न पऱ्यो नेपाल सरकारले मेरो video.
A few moments later.
यस्तो डेन्जर बाटो हो, अब के गर्ने होइन, आइहाल्यो। अब आएपछि माथि चढ्नै पऱ्यो। लगभग पुगिसक्यौँ बाटो, बाइक हिट भएर कुलर चलिसक्यो बाइकको। ए आइसक्यो, चल अब स्टेसनमा लगभग आइसक्यो हामी। अब हाम्रो दाइहरू चाहिँ यहाँ बाइक बिग्रियो हिजो, अनि त्यही भएर आइसक्नु भएको पहिल्यै। यहाँ चाहिँ हामीहरू दुईजना हौँ साथीहरू। Guys, welcome to Ghandruk है। घान्द्रुक गाउँमा चाहिँ हाम्रो एन्ट्री भइसक्यो। यो चाहिँ घान्द्रुकको बस पार्क हो। त्यो हिमाल ट्याक्क उता पारी हिमाल छ, बस पार्क। टुरिस्टहरू बहुत धेरै छन् गाइज। अब फेमस होटेल माथि होला के अरे, त्यहाँदेखि अब कता गइन्छ हामी चाहिँ है गाइज। भिड छ, घोडा छ गाइज। घान्द्रुकदेखिको भ्यू यस्तो छ गाइज भ्यू होइन। घान्द्रुक गाउँ भयो, हामी टपमा जाने हो अब चाहिँ होइन। अब बादल ढाकिसक्यो त्यही भएर चाहिँ देखाइदिएको भ्यू यहाँदेखिको मैले, दामी छ गाइज। घान्द्रुकमा चाहिँ हाम्रो इन्ट्री भयो। बाइक बिग्रेर हिजो तनाव भयो, लास्टै तनाव भयो। अँ दाइ, बाइक बिग्रेर कतिको तनाव भयो हजुरलाई हिजो? अँ कतिको तनाव भयो दाइ?
एकदम यार, एकदम भाइ, एकदम एकदम अझै बनेको छैन, बोकेर जाने हो।
दाइको बाइक बिग्रेर हिजो लास्ट झेउ भयो गाइज होइन, अझै बनेको छैन, अब बोकेर जान पर्ला जस्तो छ हामी चाहिँ।
ल यहाँ फोटो फोटो हान
ल गाइज, अरू भ्युज हेर्दै हेर्दै गरौँला होइन।
ल
गाइज अन्नपूर्ण हिमालको टुप्पो मात्र देखियो, सब ढाकिसक्यो। यो चाहिँ गुरुङ कटेज, गुरुङ कटेज। यहाँ चाहिँ टक्क ड्रेस रेस लाउँदै यहाँ एउटा ह्यान्डसम भाइ छ, है ह्यान्डसम भाइ छ, टक्क गुरुङ ड्रेस लाएर बस्यो, सट्ट लाएर। बादल लगाइसक्यो गाइज।
मलाई निकाले डन बाइक बिगारी
हाम्रो दाइ हुनुहुन्छ यहाँ चाहिँ, दाइको अब यस्तै यो भिडियो बनाइदिने भनेको भित्र पसेको, यहाँ दाइ केटी चाहिँ भएन कि।
तिम्रो फोटो हेर त आयो हिमाल खिच्छु भने तिमीलाई के गर्ने यसलाई, राख्ने कि डिलिट गर्ने? ल
फाइनल्ली हामीले चाहिँ गुरुङ ड्रेस चाहिँ लगाइयो गाइज, गुरुङ जस्तै देखेनौँ हामी त।
ल अहिले हिँड्नु पर्यो कि।
ए ढाका टोपी नलाएर पनि होला कि मैले होइन, अब ढाका टोपी लाएर देखाइदिन्छु गाइज म है। पछाडि चाहिँ टक्क अन्नपूर्णको टाउको मात्र देखियो गाइज, पछाडिको हिमाल।
ल ल न
दाइ चाहिँ दामी देखेँ, मलाई चाहिँ अब म्याच हान्ने रहन्छ भन्नु क्या अब।
ल कि
ढाका टोपी ढल्काउँदै लै बोरी लै लै बोरी लै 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 बोरी लै लै बोरी लै बोरी लै बोरी लै लै लै। ल गाइज, यताबाट चाहिँ घुम्न आएकाहरू ड्रेस लाउँदै नि, हामी त अब केटा केटा आएको होइन, के भिडियो बनाउने केटीसँग दुईटा मात्र।
दुईटा मात्र।
ल गाइज
ल हान नि
पल्सरलाई फलो गर्दै आएको हामी चाहिँ होइन। ल गाइज, ल गाइज होइन हामी चाहिँ फाइनल्ली अब घान्द्रुकबाट निस्किसक्यौँ।
ल त।
भिडै भिड छ, भिडै भिड छ। गुरुङ ड्रेस लगाएको थारू जस्तो देखियो यार। यो चाहिँ घान्द्रुक बजार, यो चाहिँ बस पाएको घान्द्रुकको। गाइज अब चाहिँ हामी अफरोडिङ बाटो देखाउँछु। हामी बिहान आएको बाटो चाहिँ कस्तो डेन्जर थियो भन्ने वाला होइन, लास्टै डेन्जर बाटो थियो। अनि हामी पोखरा गइन्छ होला आज। ल गाइज, हामी चाहिँ घान्द्रुकदेखि अब झऱ्यौँ, घान्द्रुकबाट तल झऱ्यौँ। अगाडि त्यहाँ गधा छ, गधाहरूले चाहिँ सामान बोक्ने रहेछन्। अनि बाटो चाहिँ लास्ट खत्तम छ, यो त केही पनि होइन, यो त बहुत राम्रो बाटो हो। अहिले चाहिँ त्यही बाटै देखाउँछु भनेर मोबाइलमा चार्ज नभए नभए पनि होइन भिडियो गराइराखु। ल गाइज अब म अहिले डेन्जर बाटो देखाउँछु म हजुरहरूलाई। ल यस्तो डेन्जर छ यार, यो चट्टानै चट्टान चट्टानै चट्टान होइन, तलैसम्म। यहाँ रहेछ, तल चाहिँ अब पुरै चिप्लो चिप्लो पानी सानी रहेछ। यहाँ चाहिँ बुद्धको रहेछ गाइज ध्यान केन्द्र। अब यहाँदेखि बाटो यस्तो छ नि, 12-13 को स्पिडमा चलाएर हिँड्ने गाइज यार। है आउँदाखेरि त झनै उकालोमा त थाहै होला बाइक चलाउने मान्छेलाई चाहिँ होइन, पुरै के अब यति उ गरौँ भने पनि काम छैन। स्पिड कम भयो भने जान्छ, स्पिड धेरै भयो भने ढुङ्गामा ठोकिन्छ। बिहान हामी आउँदा त हिलो हिलो थियो गाइज होइन, अहिले चाहिँ सुकेछ, यतिको भएछ, नत्र त्यहाँ पुरै चिप्लिन्थ्यो बिहान। यस्तो डेन्जर बाटो छ, ख्याल गरेर आउनुपर्छ। अब जिप आयो भने रोक्नुपर्छ छेउमा। डेन्जर बाटो छ यहाँ चाहिँ, यस्तो छ देख्दाखेरि अब कस्तो देखियो होइन, पुरै चट्टान चट्टान खालको छ। एउटा झन्डा दुईवटा गाडी आयो भने काम पनि छैन, फुल ब्रेक हान्ने फुल्ली ओह्रालो छ यहाँ चाहिँ। आउँदाखेरि उकालै उकालो थियो, जान त बज्ने त्यस्तो गाह्रो हुन्न त, यहाँ त हल्का उ हुने हो। आउँदा थियो यार, अझ एकजना मान्छे पछाडि ल्याउन पर्छ, पछाडि झुन्डेर मान्छे तल जान्छन्। अनि बाइक पनि तान्दै नतान्ने टाइपको, मतलब भन्दाखेरि ढुङ्गाले गर्दाखेरि स्पिडै नजाने, यस्तो खत्तम बाटो छ। दामी झर्ना रहेछ गाइस यहाँ चाहिँ होइन, टक्क फर्किने बेलामा दामी। कहाँ हो कहाँदेखि आएको सब मान्छे भिड छ यहाँ फोटो खिच्ने। ए उता यस्तो भिड छ गाइज, माथि जाने बाटो यही बाटो आएको हामी। उता नि यो घान्द्रुक, यो उताको गाउँ चाहिँ लान्द्रुक वाला गाउँ हो। अब हामी चाहिँ यता जाने हो
A few moments later.
Ghandruk to Pokhara है। हामी चाहिँ घान्द्रुक टु पोखरा, घान्द्रुकदेखि चाहिँ अब आयो हामी। बाटो चाहिँ बल्ल राम्रो बाटो आयो। ऊ त्यो पारी कता घान्द्रुकबाट आयो हामी चाहिँ होइन, लुम्ले भन्ने ठाउँमा आयो हामी गाइज। बाटो चाहिँ राम्रो छ अहिले। See you in Pokhara guys, see you in Pokhara guys. हामी चाहिँ टक्क पोखराको भ्यूदेखि नि टपमा छौँ अहिले चाहिँ, घान्द्रुकबाट फर्किन लागेको। अब हामी चाहिँ जाने भनेको यहाँ यो लेक साइडमा जाने हो भनेको आज चाहिँ गाइज होइन। उता चाहिँ कुहिरो लागेर देखिएन, यो चाहिँ लेक साइड हो, पोखराको उता बजार छ, दामी गाउँ रहेछ गाइज होइन। हामी टपमा छौँ guys. See you in lake side, Pokhara lake side. आज पोखराको लेक साइडमा चलपल गर्नुपर्छ आज। ल गाइज हामी चाहिँ फाइनल्ली होइन पोखरामा इन्ट्री भइसक्यो। अब लेक साइड जाने भनेको त बाटो त यस्तो भिड छ नि गाइज, यस्तो भिड छ, वाइल्ड भिड छ गाइज, यस्तो भिड होइन। के गर्ने, लेक साइडतिर गएर बस्दिउँ न त भनेर हो। आज भिड भएर यहाँ तनाव छ, एक एक सेकेन्डमा बाइक रोक्न पऱ्यो। पोखरा जस्तो ठाउँमा पनि यस्तो जाम छ गाइज होइन। के गर्ने त अब, ठिकै छ, अब जाम, अब रुममा गएर भेटौँ ल गाइज। ल गाइज फाइनल्ली होइन हामी चाहिँ रुममा बस्यो, रुममा आयो हामी चाहिँ टक्क लाएर पोखरादेखि। पोखराको टक्क दामी भ्यू देखिँदैछ यहाँ, टक्कै दामी खालको। टक्क यसको पछाडि चाहिँ लेक साइड छ। अब चाहिँ हामी एकछिन लेक साइडतिर चलपल दिन गइन्छ गाइज होइन। टक्क यसको पछाडि चाहिँ लेक साइड छ, हामी चाहिँ टक्क यहाँ बस्यौँ। ल गाइज एक स्लट अब लेक साइडतिर गइन्छ हामी। ल guys lake side, lake side, यो लेक साइड पुरै झिलिमिली छ लेक साइड।
माथि चाहिँ दामी दामी उता पुम्दीकोट छ, दामी दामी गीत बजिरह यता। चलपल इन लेक साइड दामी गिटार बजिरह उता चाहिँ टक्क क्याफे टाइपमा छ, यता क्याफे रहेछ। यता चाहिँ अब लेक साइड भइहाल्यो यो चाहिँ। यता फुलसुल छ। ल गाइज रातिमा बिहानमा लेक साइड आएपछि टक्क हाम्रो दिदीको चिया खान चाहिँ नभुल्नु होला, टक्क यहाँ बस्नुभयो त्यो क्याफेको अगाडि। दामी छ गाइज चिया चाहिँ है। दिदीकोमा आएर खाइदिनु पर्यो चिया, हो कि दिदी? टाइम कति बजीसम्म हुन्छ भनिदिनु त।
10 बजे, 11 बजे।
ल ल ल ल गाइज यहाँ आएर टक्क दिदीकोमा चिया खाइदिनु पर्छ है आएपछि, टक्क यता आएपछि यहाँ चाहिँ टक्क दिदीलाई सम्झेर आउनु पर्यो। Lake side view guys, lake side view तिहारको पुरै चलपल छ यहाँ, सब दामी दामी होटलहरू छन्, टक्क पिङ छ, दामी छ दामी चलपल गाइज चलपल। हेर्नु त लेक साइडमा कस्तो दामी चलपल छ रातिमा, टक्क लाएर सब सब चलपल छ गाइज, दामी चलपल छ। 10को 20, 10को 20 रोप्पे फल छ गाइज। अम्ब्रेला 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 भएको ठाउँमा आइयो गाइज हामी चाहिँ टक्क लेक साइडमा दामी छ अम्ब्रेला, झिलिमिली झिलिमिली दामी umbrella view।
A few moments later.
ल गाइज अब चाहिँ हामी लेक साइडबाट चाहिँ अब बिदा हुने टाइम आइसक्यो आजको लागि चाहिँ गाइज होइन। ल गाइज रमाइलो गर्नको लागि मान्छे चाहिँदैन क्या गाइज होइन, मनबाट ह्याप्पी हुनुपर्छ, एक्लै पनि हामी डान्स गर्न सकिन्छ गाइज होइन। हाम्रो दाइ डेन्जर नाच्नु भएको छ, देऊ न लै लै मुसु मुसु हाँसिदेऊ, दामी भित्र गीत बजिरह, दाइ पनि डान्स नाचिदिनु भयो। खुसी हुनको लागि मान्छे कोही पनि चाहिँदैन गाइज, एक्लै पनि काफी छ भन्ने कुरा दाइले प्रुभ गरिदिनु भयो। यहीँ बस्थ्यौँ भनेको। यसो हेर्दाखेरि चाहिँ यो होइन टक्क माथिदेखि सर्पले शिवलिङ्गलाई टक्क के अरे पोर्ट्रेट गरे जस्तो देखियो गाइज, तर यो चाहिँ होइन है। ल guys less thinking more drinking, chicken खाना सेट। काम चाहिँ इन्ट्री भइसक्यो गाइज। यस्तो चलपल छ यता चाहिँ टक्क फुटबल हेर्दै होइन। अब हामी चाहिँ टक्क यहाँभित्र बसिन्छ। मास्कोट रिसोर्ट एन्ड बारमा हाम्रो इन्ट्री भइसक्यो गाइज। दामी कुकुर छ यहाँ,